संघीय संसदबाट थप दुईवटा विधेयक पारित। प्रतिनिधि सभाको चुनावपछि बनेका कानूनको संख्या बल्ल 3 पुग्यो। राष्ट्रिय एकताको सन्देश चितवनबाट आफूले दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। वर्तमानदेखि सम्भवतः भविष्यका प्रधानमन्त्रीहरू एउटै मञ्चमा विरलै देखिने रवि लामिछानेको भनाई। संसदमा अमेशको आक्रोश, बालेनको दम्ब बढ्यो, संघीय सरकारले हस्तक्षेप गरोस्। आन्दोलन गर्दा गर्दै पनि साउको फोनले हैरानीमा मिटर ब्याज पीडित, न्याय पाउने छैन टुङ्गो। प्रधानमन्त्री प्रचण्डले संसदहरूका जिज्ञासाको जवाब सोमबार दिनुहुने। परिणाम प्राप्त गर्ने गरी सरकारले काम गर्न आवश्यक रहेको माधव नेपालको दावी। संसदमै नभएको मान्छे असार 15 गते प्रधानमन्त्री बन्छु भन्दै हिँडिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। भरतपुरको विकासमा प्रधानमन्त्रीको भूमिकाको जति प्रशंसा गरे पनि कम हुने रेणु दाहालको दावी। स्थानीय तहको वडा विभाजन र सीमा परिवर्तनका लागि कार्यविधि तर्जुमा गर्न अनुरोध गर्ने निर्णय। टिकटक बन्द नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारवाही गर्न सांसदहरूको माग। आफूले निष्पक्ष भएर कुर्सीको गरिमा बढाउन सफल भएको जाँदा जाँदै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाको दावी। शालिन पोखरेलको मृत्युको छानबिन गर्न माग गर्दै प्रदर्शनमा उत्रिए नेवी संघका कार्यकर्ता। बाँसबारीको जग्गाबारे मालपोतको फाइल झिकाउन सर्वोच्चको आदेश। चितवनमा देउवाले भने यो सरकार पूर्ण रूपमा जान्छ र अर्थतन्त्रको विकास गर्छ। सहकारीको रकम हिनामिना गर्नेलाई कारवाही गर्न सांसद दीपक गिरीको माग। रासपाले प्रदेशसभा उपनिर्वाचनमा भाग नलिने। पक्राउ पर्ने डरले कांग्रेस सांसद केसी संसदमा अनुपस्थित, जोगाउने खेलमा डीआईजी। चितवन घटना की 14 वर्षीय शालिनीको सुसाइड नोट फेला, पोस्टमार्टम रिपोर्ट कुर्दै प्रहरी। इलाम 2 उपनिर्वाचनमा मिलन लिम्बूलाई सहयोग गर्ने हर्क साम्पाङको आश्वासन। यस वर्षको हिउँदमा 21% मात्रै पानी पर्यो। शुक्रबारबाट प्री मनसुन सुरु। बालेन विरुद्ध सडकमा उत्रिए कवाडी संकलक। रंगेलीको सेन्सर रोकेको भन्दै फिल्मकर्मीको आक्रोश। सेन्सरले फिल्म नरोकेको सदस्य आचार्यको दावी। र नामिबिया विरुद्धको जितपछि आफूले फसाएको केल आफैले निकाल्नुपर्छ भनेर अन्तिममा ओभर गरेको करण केसीको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 19 गते शनिबार, मार्च 2 तारिक, फागुन कृष्ण सप्तमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। शुक्रबार संघीय संसदमा दुईवटा विधेयक पारित भएको छ। राष्ट्रिय सभाबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक र प्रतिनिधि सभाबाट अनुगमन तथा मूल्याङ्कन विधेयक पारित भएको र यी दुवै विधेयक संघीय संसदको दुवै सदनमा पारित भएका हुन्। अब राष्ट्रिय सभाबाट पनि पारित भएको विधेयक प्रतिनिधि सभा र प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ। सम्बन्धित सभाले स्वीकार गरेपछि सभामुख वा राष्ट्रिय सभा अध्यक्षबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपति कहाँ प्रमाणीकरण भएपछि ऐनका रूपमा लागू हुने जनाइएको छ। प्रतिनिधि सभाबाट यस अगाडि नै पास गराएर सम्पत्ति शुद्धिकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभामा पारित भएको हो। यस्तै शुक्रबारकै प्रतिनिधि सभाको बैठकमा पनि राष्ट्रिय सभाबाट पास भइरहेको अनुगमन तथा मूल्याङ्कन विधेयक पारित भएको छ। गएको वर्ष मङ्सिरमा प्रतिनिधि सभाको सदस्य चुनावपछि संघीय संसदले बनाएको यो दुईवटा विधेयक कानून दोस्रो र तेस्रो हुन्। यसअगाडि गएको साउन 12 गते संघीय संसदबाट पारित भएर गएको मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट र राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो। यो विधेयक प्रतिनिधि सभा र सदस्यको चुनावपछि पहिलो ऐन हो। पहिलो ऐन बनेको 7 महिनापछि संघीय संसदले बल्ल थप दुईवटा ऐन बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार अर्थतन्त्रमा देखिएको चुनौती सम्बोधन गर्दै समृद्धिको आधार तयार गर्न क्रियाशील रहेको दावी गर्नुभएको छ। भरतपुर भ्रमण वर्ष 2024 को समुद्घाटन समारोहलाई सम्बोधन गर्दै सरकार र नीति क्षेत्रको नयाँ संकल्पको पनि उद्घाटन समारोह भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, आज जुन सार तत्त्वको साथ उद्घाटन भएको छ यो सामान्य भरतपुर भ्रमण वर्षको मात्रै उद्घाटन भएको होइन। यो देशको सबै प्रमुख राजनैतिक दल र नेताहरूको राष्ट्रिय एकताको सन्देशसहितको उद्घाटन समारोह हो। समृद्धिको नयाँ यात्रामा हामी सबै एकै ठाउँमा छौँ भन्ने सन्देश पनि हो। यहाँ प्रतिनिधित्व र उपस्थितिहरूलाई हेर्दाखेरि भरतपुर र चितवन मात्रै होइन, सिंगो राष्ट्रको समुद्घाटन समारोह जस्तो भयो। उहाँले चितवनको जनप्रतिनिधिको रूपमा आफूले धेरै काम गरेको दावी गर्नुभएको छ। उहाँले आफू नेतृत्वको वर्तमान सरकार सुशासन, सामाजिक र न्याय समृद्धिको प्राथमिकतासहित अर्थतन्त्रको चुनौतीहरू सम्बोधन गर्न क्रियाशील रहेको बताउनुभयो। उहाँले भन्नुभयो, 14 महिनामा देश र विश्वको समुदायहरूले देख्ने गरी मानवहरूले स्थापित गरेका छन्। भ्रष्टाचार नियन्त्रण, अर्थतन्त्रमा सुधार, संघीय कार्यान्वयन, सामाजिक न्याय, सेवा प्रवाहमा जे जति काम भएका छन् यी देशका लागि महत्वपूर्ण उपलब्धि हुन्। राष्ट्रियकै पर्यटन प्रवर्धन भरतपुर भ्रमण वर्ष कोशीढुङ्गा साबित हुने विश्वास समेत उहाँले गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले देशको विकास र आगामी पुस्ताहरूको भविष्यका लागि शीर्ष सबै दलका नेताहरूलाई राष्ट्रिय मुद्दा एकै ठाउँमा उभ्न आग्रह गर्नुभएको छ। भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले आफैमा राम्रो सन्देश बन्न सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, बिरलै देखिने देशका नेताहरू एउटै मञ्चमा यो नेपाल जनताको एकदमै राम्रो देख्ने काम हो र दृश्य हो। देशको विकास र आगामी पुस्ताको भविष्यका लागि यो मञ्चमा सबै नेताहरूलाई राष्ट्रिय मुद्दामा एकै ठाउँ उभ्न सकुन्। हामीले चाह्यौं भने सक्छौं। त्यहाँबाट हेर्दा यो मञ्च पावरफुल देखिन्छ होला, कति शक्तिशाली देखिन्छ हेर्नुहोस् त। वर्तमान प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री, सम्भवतः भविष्यका प्रधानमन्त्री पनि सबै भएको ठाउँ हो यो। यत्रो ठूलो मञ्चमा कति ठूलो शक्ति छ, तर यहाँ भन्दा जनताको धेरै शक्ति छ। जुन दिन यहाँको शक्तिलाई त्यहाँको शक्तिले चिन्छ, देशको मुहार फेरिन्छ। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायतको उपस्थिति रहेको थियो। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले फुटपाथ व्यवसायीहरूलाई त्रसित नगराउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई चेतावनी दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्यले सिंहले काठमाडौँ महानगरपालिकाको प्रमुख दम्म बढेको बताउनु भएको छ। उहाँले काठमाडौँले मधेसका मान्छेहरूका कारणले फल र तरकारी खान पाइरहेको भए पनि मधेसका मान्छेहरूलाई अपमान गरिरहेको बताउनु भएको छ। उहाँले करमा दर्ता गरेर कवाडी व्यवसाय सञ्चालन गर्दा पनि अपमान भएको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले काठमाडौँ संघीय राजधानी भएको भन्दै यहाँ संविधान प्रदत्त अधिकारको उपभोग गर्दै सबैले बस्न पाउने बताउनु भएको छ। उहाँले श्रमिक वर्गलाई अपमान गराएर काठमाडौँ कुनै दिन संघर्षको मैदान बन्ने भन्दै अब संघ सरकार र महानगरपालिकाको नियन्त्रणमा रहने बताउनु भएको छ। 23 दिन लामो यात्रापछि फागुन 10 गते काठमाडौँ आएका मिटर ब्याज पीडितहरू निरन्तर आन्दोलनमा रहेका छन्। आन्दोलनमा हुँदा पनि साहुजनहरूले पैसा कहिले दिने भन्दै फोन आउने गरेको उनीहरूले बताएका छन् र चिन्ता व्यक्त गरेका छन्। एकातिर सरकारले अहिलेसम्म सुनाइ नगरेको पिर छ त अर्कोतिर साहुको फोनको चिन्ता। अब जेसुकै भए पनि मिटर ब्याज पीडितहरूको न्याय नपाएसम्म काठमाडौँ नछाड्ने अडानमा छन् उनीहरू। खाली खुट्टा हिँड्दा उठेका ठेला फुटेर बनेका घाउबाट बगेको रगत बगाउँदै उनीहरू दैनिक काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। सरकारी टोलीसँग दुई पटक वार्तामा बसे पनि सफल हुन सकेन। काठमाडौँ आएका अधिकांश मिटर ब्याज पीडितहरू गाउँकै साहुजनबाट लिएको ऋणले उठबास बनाएको भन्दै सरकारसँग जाली तमसुक खारेज गर्न माग गरेका छन्। अधिकांशले पीडितहरूले ऋण लिएको 4 देखि 6 वर्षसम्म दोब्बर तेब्बर ऋण पुगेर र हरेक वर्ष बुझाउँदा पनि ऋण नघटेको र उल्टै साहुले घर जग्गा लुट्ने गुनासो गर्दै आएका छन्। उनीहरूले साहुले जाली तमसुक बनाएर भएको एक कट्ठा जमिन समेत हडपेकाले पनि न्यायका लागि काठमाडौँ आएको तर सरकारको पारा देख्दा न्याय पाउने आश मरेको बताएका छन्। उनीहरूले ऋणको दोब्बर पैसा फिर्ता गर्दा पनि साहुले जग्गा खाने र जग्गा फिर्ता माग्दा उल्टै ऋण लिएको भन्दा पनि बढी पैसा मागेको उनीहरूको गुनासो रहेको छ। आन्दोलनमा सहभागी दाङका मिटर ब्याज पीडितहरूले राज्यले पीडितहरूको माग सम्बोधन भन्दा पनि राजनैतिक गर्ने काम भइरहेको बताएका छन्। उनीहरूले काठमाडौँ आएर ढोका ढकढकाए पनि न्याय पाउने आश र अवस्था भने नदेखिएको दावी गरे। पीडितले सरकारसँगको वर्तमान अवस्थामा विभिन्न पार्टीहरूको खेल भइरहेको बताएका छन्। उनीहरूले वार्ताको माध्यमबाट समस्याको समाधान नहुने भएकाले पनि न्याय पाउने आश मर्दै गएको बताएका छन्। पीडितले न्याय पाउने आशले बसिरहेको भन्दै खाने बस्ने खर्चको पिरलो पनि बताएका छन्। तथापि न्याय नपाएसम्म काठमाडौँ नछाड्ने उनीहरूको जोड रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको विपक्षी दलका सांसद लगायत प्रतिनिधि सभाका सदस्यहरूको समसामयिक विषयमा उठेको जिज्ञासाको जवाफ आगामी सोमबारको बैठकमा दिनुहुने भएको छ। कार्यव्यस्तताका कारण प्रधानमन्त्रीले संसदका प्रश्नहरूको जवाफ सदनबाट दिन नसकेको जानकारी गराउँदै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले संसद सचिवालयलाई एक पत्र पठाउँदै आगामी सोमबारको लागि बैठकमा प्रधानमन्त्रीले जवाफ दिने बताउनु भएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले शुक्रबार संघीय संसदका महासचिवलाई पठाएको पत्रमा सम्माननीय प्रधानमन्त्रीज्यू संघीय संसदको प्रतिनिधि सभाको सम्बोधन गर्ने कार्यक्रम रहेको र उहाँले विशेष काठमाडौँ उपत्यका बाहिर रहेकाले यही फागुन 21 गते सम्बोधन गर्ने गरी व्यवस्था गर्न अनुरोध भएको छ भनिएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेका थिए र सभामुख देवराज घिमिरेले पनि यही फागुन 21 गतेको बैठकमा जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। शनिबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सांसदहरूले प्रधानमन्त्रीको जवाफ माग गरेका थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले परिणाम प्राप्त गर्ने गरी सरकारले काम गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार चितवनको भरतपुरमा भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा बोल्दै उहाँले सरकारले विभिन्न विषयहरूमा विज्ञ बोलाएर छलफल गरे पनि परिणाम निस्कन नसकेको भन्दै परिणाम दिने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले बनाएका योजना नीतिहरूबाट त्रुटि सच्याएर जान जरुरी रहेको बताउनुभयो। उहाँले परिणाम किन निस्केन भन्ने बारेमा समीक्षा गर्न र अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। उहाँले जनताको आलोचनालाई कदर गरेर अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले नेपाल प्राकृतिक विविधताले सम्पन्नतापूर्ण भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, देश प्राकृतिक विविधताले सम्पन्नपूर्ण भएको देश हो। ताल तलाई र नदी नाला वनस्पति चराचुरुङ्गी अनेक रहेका छन्, तर यसको सही सदुपयोग गर्न आवश्यक छ, उहाँको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको राजनैतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्ने भन्न सक्ने अवस्था नभएको बताउनु भएको छ। सत्ता गठबन्धनमा खटपट बढिरहेको बेलामा ओलीले राजधानीमा आयोजित एक कार्यक्रममा अर्थपूर्ण अभिव्यक्ति दिनुभएको छ। पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको महाधिवेशनमा उहाँले भन्नुभयो, सरकारमा हुँदा होस् या नहुँदा होस्, नेपालको अहिलेको राजनैतिक परिस्थितिको सरकारमा हुन्छ को हुँदैन भन्न सक्ने अवस्था छैन। यहाँ संसदमा पनि नभएको पार्टी पनि एउटा नभएको सिट नभएको मान्छेले पनि असार 15 गते म प्रधानमन्त्री हुन्छु भनेर हिँडेको छ। संविधानमा कुनै पनि त्यस्तो व्यवस्था छैन, कानुनमा व्यवस्था छैन, के सपना देख्छु कुनै मान्छेले भन्न सक्दैन। राष्ट्रिय मान्यता प्राप्त नभएका दलका व्यक्ति प्रधानमन्त्री हुन्छन् भने आफू किन नहुने भन्ने हो कि त्यस्तै लाग्छ, तर एमाले त्यतातिर पनि पर्ने होइन। उहाँले एमाले एउटा इतिहास र जिम्मेवार बोकेको आफ्नो देश बनाउने भिजनमा कार्यान्वयन गराउनका लागि सक्ने पार्टी भएको जिकिर गर्नुभयो। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले भरतपुरको विकासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलेको भूमिकाको जति प्रशंसा गरे पनि कम हुने बताउनु भएको छ। भरतपुर भ्रमण वर्ष 2024 को समुद्घाटन समारोहमा बोल्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात दुईटै निर्वाचनबाट नेतृत्वको जिम्मेवार प्रदान गरे पश्चात भरतपुर महानगरपालिकाको समृद्धि र विकासको लागि नयाँ उभार सृजना भएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, महानगरपालिका नेतृत्वमा आर्थिक, नैतिक, वैचारिक एवं हरेक क्षेत्रमा नेपाल सरकार र बागमती सरकारलाई धन्यवाद दिन चाहन्छु। भरतपुरलाई उत्कृष्ट महानगरको रूपमा चिनाउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटनहरूलाई पनि घुमाउन सक्ने योजना र पूर्वाधार निर्माणको लागि उल्लेखनीय भूमिका खेलेको प्रति र खेल्ने प्रति आभार व्यक्त गर्दछु। महानगरको आजको यो स्वर्णिम अवसरसम्म आइपुगेको छ। यो सहयोग र चितवनको दिगो तथा आत्मनिर्भर विकासको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामो समयदेखि अभिभावकीय भूमिकाको जति प्रशंसा गरे पनि कम हुन्छ। महानगर प्रमुख दाहाल प्रचण्डकी छोरी हुन्। मेयर रेणु दाहालले बोलेर नभई काम गरेर देखाउनु पर्ने कुरा भरतपुरले प्रमाणित गरेको दावी गरिन्। आर्थिक, पर्यटन र सामाजिक, धार्मिक, सांस्कृतिक विकास महत्वपूर्ण रहेको र महानगरपालिकाले उक्त कामका लागि महत्वपूर्ण भूमिका खेलेको दाहालको दावी छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको वडा विभाजन र सिमाना परिवर्तनका लागि कार्यविधि तर्जुमा गर्न नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। मन्त्री अनिता देवी अध्यक्ष रहेको मन्त्रालयले विषयगत समितिको लागि शुक्रबार बसेको बैठकबाट निर्णय गरेको हो। स्थानीय तहको वडा विभाजन र सीमा परिवर्तनका लागि आवश्यक मापदण्ड कार्यविधि तर्जुमा गर्नका लागि पनि नेपाल सरकारलाई अनुरोध गरेका छौं र बैठकपछि मन्त्रालयमा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074लाई संशोधन गर्न तयार पारिएको मस्यौदा उप प्रदेश सरकारसँग समेत सम्झौता र सुझाव माग गरिएको छ। प्रदेश र स्थानीय तहको संगठन संरचना र दरबन्दी सृजना व्यवस्थापन सम्बन्धी राष्ट्रिय मापदण्ड तर्जुमा गर्नका लागि सरकारलाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले टिकटक बन्द नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारबाही गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सरकारले बन्द गर्ने निर्णय गरे पनि केही इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले बन्द नगरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। केही समय अगाडि नेपाल सरकारले टिकटकमा प्रतिबन्ध लगाए जुन स्वागत योग्य नै थियो। उनले भने, तर यो अहिले त कतै चलेको छ कतै चलेको छैन। केही सेवा इन्टरनेट प्रदायकहरूले टेरेका छैनन्। यसमा सरकारले सक्दो कारबाही गर्नु पर्यो। सामाजिक सञ्जाल टिकटकलाई दुरुपयोग गरेर विभिन्न सामुदायिक, धार्मिक तथा सांस्कृतिक वेशभूषाका व्यक्तिहरूको समाजमा सद्भाव र पारिवारिक एकतामा खल्लल पुर्याएकोले सरकारले बन्द गरेको भन्दै उनले त्यो कामको बचाउ गरेका छन्। पूर्णत बन्द गर्न आग्रह गर्दै उनले अटेर गर्नेलाई कारबाही गर्न माग गरेका हुन्।
राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले आफ्नो कार्यकाल सफल भएको दावी गरेका छन्। आजबाट कार्यालय सकिएर विदा हुन लागेका अध्यक्ष तिमल्सिनाले आफ्नो अध्यक्षता आजको बैठक नै अन्तिम भएको सुनाएका थिए। उनले भने, मलाई यो जिम्मेवार रहँदा निकै एउटा चुनौती थियो। राजनैतिक पार्टीको कुरा खरो कार्यकर्ता निर्वाचन भएर यो ठाउँमा आउँदा यो कुर्सीको गरिमा निष्पक्ष अझै तटस्थ भएर निर्वाचन गर्न सक्छु कि सक्दिन भन्ने, कतै सकिन भने पदीय गरिमामा आँच आउँछ कि भन्ने थियो। व्यक्ति केही पनि होइन, तर त्यो पदीय गरिमा बचाउन सबैभन्दा महत्वपूर्ण हो भन्ने मलाई चुनौती थियो। सभाको अध्यक्षता गर्ने त मेरो यो अन्तिम नै हो। उहाँले हालसम्म निष्पक्ष ढंगबाट सञ्चालन गर्ने वातावरण बनेको उल्लेख गर्दै आफू सफल भएको दावी गर्नुभयो। उहाँले एकदमै प्रतिकूल अवस्थामा पनि सरकारलाई साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिनुभयो। राष्ट्रिय सभाको अध्यक्ष तिमल्सिना सहित फागुन 20 गते संसदबाट विभिन्न नेता कार्यकर्ता विदा हुँदैछन्। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 29 गते हुँदैछ। चितवनमा कक्षा 8मा अध्ययनरत शालिनी पोखरेलको आत्महत्या गरेको नभई बलात्कारपछि हत्या भएको आरोप लगाउँदै नेविसंघले घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न भनेको छ। दोषीलाई कारवाहीको माग गर्दै नेपाल विद्यार्थी संघका कार्यकर्ताले काठमाडौँमा प्रदर्शन गरेका छन्। नयाँ स्थित प्रदर्शनमा उत्रिएका एक दर्जन बढी नेता कार्यकर्ताहरूलाई प्रहरीले पक्राएको र नेवि संघको केन्द्रीय सदस्य सुनिल शर्माले जानकारी दिएका छन्। पक्राउ पर्नेमा वासुदेव नेउपाने, विवेक लामिछाने, पूजा फुयाल, सुदीप ढुङ्गाना, विजेन केसी, मोहन कलाङ थोकी, सन्तोष आचार्य, मोहम्मद आफ्ताब लगायतलाई रहेको शर्माले जानकारी दिएका हुन्। चितवन रत्ननगर 10 स्थित एकता शिशु निकेतन विद्यालयमा अध्ययनरत पोखरेल सोही स्कुलको होस्टेलमा झुन्डिएर मृत्यु भएको अवस्थामा फागुन 12 गते भेटिएकी थिइन्। पोखरेलको परिवारले उनको बलात्कारपछि हत्या भएको भन्दै छानबिनको लागि माग गर्दै आएको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउन मालपोत कार्यालयले गरेको निर्णयको फाइल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। अरुण चौधरी अध्यक्ष रहेको सीजी चाँदबाग रेडिसन प्रालीको नाममा जग्गा रहेको र सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै अदालतले मालपोतको फाइल झिकाउन आदेश दिएको हो। मालपोत कार्यालय दिल्ली बजारले 24 माघमा च्याम्पियन फुटवेयर प्रालीको नाममा दर्ता भएको कायम गरेको जग्गा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को पत्र अनुसार सरकारको नाममा स्वत अध्यादेश गरी ल्याउन भन्दै सञ्चालक समितिका सीजी चाँदबारी रेडिसन प्रालीलाई पत्र काटेको थियो। सीआईबीले 18 फागुनमा च्याम्पियन फुटवेयर प्राली हालको सीजी चाँदबारी रेडिसन प्रालीका सञ्चालक एवं शेयरधनी अरुण कुमार चौधरी, सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। तर अदालतको दोस्रो पटक म्याद लिँदा पनि 3 दिनभित्र हाजिरी जमानामा छाड्न र मुद्दा बढाउनु पर्नेमा आदेश दिएपछि उनीहरू छुटेका थिए। त्यसपछि गृह प्रशासनले हडपिएको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया थालेको थियो। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन सरकारको निरन्तर कायम रहने बताउनु भएको छ। भरतपुर भ्रमण वर्ष उद्घाटन कार्यक्रममा बोल्दै उहाँले गठबन्धन सरकार कायम रहने र आगामी पर्यटन विकास यही सरकारले गर्ने बताउनु भएको छ। गठबन्धन सरकारको निरन्तरता कायम रहन्छ भन्ने छ उहाँको भनाइ छ। यो सरकार पूर्ण रूपमा नै जान्छ र अर्थतन्त्रको विकासमा महत्वपूर्ण काम गर्छ सरकारले। महानगरको पर्यटन वर्ष उद्घाटनको कार्यक्रममा पूर्व 4 प्रधानमन्त्रीहरू राजनीतिक कुरा नमिले पनि देउवाले गठबन्धनमा भने सरकार निरन्तर रहने बताउनु भएको छ। उहाँले पर्यटन र अर्थतन्त्रको सुधारको लागि काम गर्न सरकार पूर्ण रूपमा नै काम गर्ने प्रतिबद्ध रहेको जनाउँदै कार्यक्रममा उक्त कुरा स्पष्ट पार्नु भएको हो। सरकारले निजी क्षेत्रको विकास गर्दै पर्यटन विकास गर्ने बताउनु भएको थियो। नेपाली कांग्रेसका सांसद दीपक गिरीले जुनसुकै दलमा लागेको र जुनसुकै शक्ति भए पनि सहकारीको रकम हिनामिना गर्नेलाई कारवाही गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनीहरूले ग्यालेक्सी टिभीका अध्यक्ष रहेका जीवी राई समूहले पोखराका 18,000 बढी बचतकर्ताको 1 अर्ब 35 करोड हिनामिना गरेको निष्कर्ष पोखरा महानगरको अध्ययन समितिले निकालेको स्मरण गरेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट प्रचलन गरेको भनी जाहेर गरेको तर प्रक्रियामा भने अगाडि नबढाएको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएका छन्। जीवी राई समूहबाट 49,000 सर्वसाधारणको 7 अर्ब हिनामिना गरेको अनुमान रहेको छ। उनले प्रश्न गरे, अब आम जनताको अरबौं रकम कहिले कसरी फिर्ता हुन्छ? यो बारेमा सरकार के सोचिरहेको छ? दोषीलाई कहिले कारवाही हुन्छ? उनको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदेशसभाको उपनिर्वाचनमा भाग नलिने भएको छ। आगामी वैशाख 15 गते हुने बझाङ प्रदेश 1 को उपनिर्वाचनमा भने रासपाले भाग नलिने भएको हो। निर्वाचन आयोगले इलाम प्रतिनिधि सभा 2 र बझाङको प्रदेशसभा 1 का लागि 2081 वैशाख 15 गते मतदान हुने गरी निर्वाचन कार्यतालिका प्रकाशित गरेको छ। एमालेबाट इलाम 2 बाट प्रदेश सभाको सदस्य निर्वाचित सुभाष चन्द्र नेम्बाङको भदौ 25 गते निधन भएको थियो। बझाङको प्रदेशसभा 1 बाट निर्वाचित कांग्रेसका पृथ्वीबहादुर सिंहको निधनपछि उक्त सीट पनि रिक्त रहेको छ। सुदूरपश्चिम प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री सिंहको सवारी दुर्घटनामा परेर गत असार 5 मा निधन भएको थियो। प्रतिनिधि सभाको उपनिर्वाचनका लागि इलाम केन्द्रित भएको रासपाले बझाङको प्रदेश सभा सदस्यमा भने उपनिर्वाचनमा उम्मेद्वार नदिने महामन्त्री मुकुल ढकालले बताएका छन्। उनले भने 2079 को निर्वाचनमा पनि प्रदेशको वर्तमान संरचनाप्रति विमति जनाएर हामीले उम्मेदवारी दिएका थिएनौं। उपनिर्वाचनमा पनि रासपाले उम्मेदवारी दिँदैन। प्रदेशसभाको नयाँ निर्णय नलिएसम्म रासपाले उम्मेदवारी नदिने महामन्त्री ढकालको भनाइ छ। 84मा के गर्ने भन्ने विषयमा पनि छलफल भए पनि एउटा निर्णयमा पुग्छौं र अहिले उपनिर्वाचनमा सहभागी नहुने कुरा भएको छ। एउटा सीटमा उम्मेदवारी दिएर के अर्थ भन्ने उनको भनाइरहेको छ। रासपाले प्रतिनिधि सभा उपनिर्वाचनमा लागेको इलाम 2 आफूलाई केन्द्रित गरेको छ। 32 वर्ष पुरानो फैसलाले अहिले लखेटिएपछि लुम्बिनी प्रदेशका प्रदेश सांसद धनबहादुर केसी डीबी अहिले तनावमा छन्। 6 महिनापछि बसेको लुम्बिनी प्रदेश सभाको बैठकमा उनी उपस्थित भएनन्। 48 सालमा रुकुम जिल्लामा भएको अदालतले केसीलाई सुनाएको 1 वर्ष जेल र 2000 कैद फैसलाको कार्यान्वयन हुन सकेको छैन। यो विषयमा हालै एक समाचार प्रकाशित भएपछि पक्राउ पर्ने डरले सांसदमा नगएको बुझिएको छ। सम्बन्ध विच्छेदको नक्कली कागज बनाएपछि उनकै श्रीमती राधा केसीको जाहेरीमा वादी नेपाल सरकार सुनवाई गर्दै अदालतले केसीलाई दोषी ठहर गरेको हो। 48 साल असार 9 गते अदालतले फैसला सुनाए पनि केसीले हालसम्म सजाय भुक्तानी गरेका छैनन्। जे प्रकारको रुकुम पूर्व प्रमुख अञ्जना श्रेष्ठले पनि सांसद केसीको कैद सजाय कार्यान्वयन नभएको पुष्टि गरिसकेकी छन्। हालै मात्र अदालतबाट फैसला कार्यान्वयनका लागि पत्र आएको उनले बताएकी हुन्। प्रहरीले सांसद केसीको खोजी कार्य जारी राखेको छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा शालिनी पोखरेल मृत भेटिन्। फागुन 12 गते कक्षा 8मा पढ्ने वर्ष 14 की पोखरेल प्लास्टिकको डोरीमा झुन्डेको अवस्थामा मृत भेटेकी हुन्। घटनाको अनुसन्धानका लागि प्रहरीले स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल र होस्टेलको वार्डेनलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रत्ननगर नगरपालिका 10 पढ्ने 60 वर्षका बलहारी देवकोटा र 40 वर्षीय किरण बहादुर अधिकारी, 48 वर्षीय कमल शर्मा पौडेल रहेका छन्। उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुर जिल्ला अदालतबाट 7 दिनको म्याद थप लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी श्रीराम भण्डारीले जानकारी दिएका हुन्। अनुसन्धान अधिकृतले शालिनीले छाडेको सुसाइड नोट फेला पारेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार नोटमा उनले लेखेकी छन्, "Sorry everybody, sorry mummy dad." प्रहरीले सुसाइड नोटको फरेन्सिक जाँच गर्दैछ। गोर्खाको अजिरकोट गाउँपालिका 5 मुक्चोमा घर भएकी शालिनी पछिल्लो समय चितवनको रत्ननगर नगरपालिका 15 स्थित माधवपुरमा बस्थिन्। शालिनी 2 वर्षदेखि सो होस्टेलमा बसेकी र पढ्थिन्। बुबा र आमा सम्बन्ध विच्छेद गरेर उनकी आमा दुबई र बुबा काठमाडौँ बस्छन्। पंखामा झुन्डेको अवस्थामा प्रहरीले शव बरामद गरेर पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएको थियो। उनको शव पोस्टमार्टम रिपोर्ट आएको छैन। अनुसन्धान अधिकृतका अनुसार अहिले उनको शव पोस्टमार्टम रिपोर्ट पर्खिरहेको छ। डीएसपी भण्डारीले भन्छन्, पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै थप अनुसन्धान गरेर अगाडि बढ्छौं। धरानका प्रमुख हर्क साम्पाङले स्वतन्त्र उम्मेद्वारको रूपमा आए इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पत्रकार मिलन लिम्बुलाई सघाउने आश्वासन दिएका छन्। प्रमुख साम्पाङसँग भेट गर्न धरान आइपुगेका पत्रकार लिम्बुले साम्पाङलाई आफूलाई सहयोग गर्न आश्वासन दिएको जानकारी गराएका थिए। स्वतन्त्र रूपमा चुनाव उठेको खण्डमा मेरो सहयोग रहन्छ, साम्पाङले भनेको कुरालाई उद्धृत गर्दै लिम्बुले भने। प्रमुख साम्पाङसम्म सामान्य कुरा भएको बताउँदै लिम्बुले औपचारिक रूपमा भन्ने निर्णय नभएको बताएका छन्। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधन भएपछि उक्त निर्वाचन क्षेत्रमा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो उम्मेदवारी घोषणा गर्दै स्ट्याटस लेखिरहेका छन्। आम जनताले स्वतन्त्र उम्मेद्वारलाई जिताउन पर्नेमा पनि उनको जिकिर रहेको छ। यसपालि इलामेली जनताले स्वतन्त्र उम्मेद्वारलाई चुन्नुहोला। उहिलेका र अहिलेका पार्टीहरूले केही गर्दैनन्, उल्टो केही गर्न चाहनेलाई पनि सिद्धाउन खोज्छन्, खुट्टा तान्छन्। चेतनाको परिचय दिनुहोला, उनले लेखेका छन्। उता आदिवासी जनजाति पत्रकार महासंघ केन्द्रीय महासचिव रहेका लिम्बुले पनि आफू स्वतन्त्र रूपमा चुनाव उठ्ने घोषणा गरेका हुन्। इलामको माङ्सेबुङ स्थायीका ठेगाना भएका लिम्बू हाल काठमाडौँमा प्रकाशित दृष्टि अनलाइनको सम्पादक हुन्। एमाले सो क्षेत्रमा सुभाष नेम्बाङको छोरा सुहाङ नेम्बाङलाई उम्मेदवारी बढाउने सम्भावना बढेको छ। कांग्रेसबाट डम्बबहादुर खड्का रहेको उम्मेदवारी बन्ने बताइएको छ भने खड्का गत वर्ष भएको निर्वाचनमा नेम्बाङसँग 114 मतले पराजित भएका थिए।
यस वर्षको हिउँदयाममा औसतको 21% मात्रै पानी परेको छ। नेपालको डिसेम्बर 1 देखि फेब्रुअरी 29 तारिकसम्म अर्थात् मंसिर 15 देखि फागुन 17 गतेसम्म 3 महिनालाई हिउँदयाम मानिन्छ। हिउँदयाममा औसत 60.1 मिलिमिटर पानी पर्नुपर्नेमा यो वर्ष 12.5 मिलिमिटर मात्रै पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गएको वर्ष बितेका वर्षको जस्तै सुक्खायाम भएकाले पनि यस वर्ष गएको वर्ष भन्दा 12.9 मिलिमिटर पानी कम भएको बताइएको छ। विभागले यो वर्षको हिउँदमा औसत भन्दा पनि पानी धेरै पर्ने अनुमान गरेको थियो, तर यस वर्षमा नेपालमा हिउँदे वर्षा गराउने प्रणालीको भूमध्य सागरबाट उत्पादित भएकाले जलवाष्पको वायुले नेपालसम्म ल्याइपुर्नु पर्नेमा अर्को प्रणाली सक्रिय नभएका कारण कम पानी परेको मौसमविद गोविन्द झाको भनाइ छ। काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध महानगरपालिकाभित्रका कबाडी सञ्चालकहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ महानगर प्रमुख बालेन शाहको निर्देशनमा महानगरले कबाडी संकलन केन्द्रहरूका लागि डोजर चलाउन आग्रह गरेपछि कबाडी सञ्चालकहरू महानगरको विरोधमा उत्रेका हुन्। महानगरले पछिल्लो समय सडक फुटपाथ व्यापार गर्नका लागि नभएको र घर टाढा भत्काउन आदेश दिएका थिए। फिल्म रंगेलीको नामको विषयलाई लिएर चलचित्र सेन्सर बोर्डले फिल्म सेन्सरमा रोकेको भन्दै फिल्मकर्मीले आक्रोश व्यक्त गरेका छन्। उनीहरूले सामाजिक सञ्जालमा विभिन्न पोस्ट गर्दै सेन्सर बोर्डमाथि खनिएका हुन्। फिल्म निर्माता अभिनेता दीपक राजगिरीले रंगेली सेन्सर रोकेको भन्दै सेन्सरले सेन्सर बोर्ड बताएका छन्। उनले विभिन्न ठाउँको नाममा बनेको भारतीय फिल्मको उदाहरण दिँदै यस्तो बताएका हुन्। उनले लेखेका छन्, करिश्मा फाल्स, उडता पन्जाब, दिल्ली बिल्ली, खै भारतमा त एउटै ठाउँमा नाममा टन्नै फिल्म बन्छ त यो रंगेली चाहिँ किन सेन्सरमा परेछ? सेन्सरले सन्सलेस सेन्सर बोर्ड। त्यस्तै निर्देशक मनोज पण्डितले पनि सेन्सर बोर्ड श्रेष्ठको अभिव्यक्ति र स्वतन्त्रता खान पल्केकाहरूको बाघ भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट जारी गर्दै सिने अनुसार बस्न तयारी छौं भनेका छन्। उनले लेखेका छन्, सिनेकर्मी साथीहरू हो, छिमेकीको घरमा पसेर खाने मान्छे बाघ कुनै दिन पनि घर पसेर मेरो परिवार तहस नहस गर्न सक्छ भनेर सोचौं। परिवारमा छिमेकीमा पस्दा मेरो लागि पसेको होइन भनेर सिरेक ओढेर नबसौं। यो सेन्सर बोर्डको नाममा स्रष्टाको अभिव्यक्ति स्वतन्त्रता खान पल्केको बाघलाई बाँधेर खोरमा थुन्न एकैजुट हुन सबै आवश्यक रहेको र परे अनसन बस्न पनि तयार रहेको बताएका छन्। यस्तै निर्माता कलाकार रविन्द्र सिंह बानियाले एक सूचना लेख्दै सेन्सरको कदमप्रति व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, चलचित्रमा कुनै पनि पात्रको नाम थर मेरोसँग मिल्दैन, कसैले पनि राख्दैन भने पहिले मलाई स्क्रिप्ट बुझाएर अनुमति लिएर मात्रै सुटिङमा जानुहोला, नत्र सेन्सर पासको बेहोरा जानकारी गराइनेछ। फिल्मका अर्जुन सुवेदी भन्छन्, मोरङको रंगेली नगरपालिकाको नाममा आधारित रहेर बनाएको फिल्मलाई सेन्सर बोर्डले प्रमाणपत्र दिन अस्वीकार गरेको भन्दै निर्माण युनिटले दुखेसो व्यक्त गरेका छन्। नामिबिया विरुद्धको अन्तिम ओभरमा उत्कृष्ट बलिङ गर्दै नेपाललाई 3 रनको रोमाञ्चक जित दिलाएका करण केसीले आफूले फसाएको खेल आफैले निकाल्छु भनेर मनस्थिति बनाएर बलिङ गरेको बताएका छन्। त्यसपछि उनले पत्रकारसँग कुरा गर्दै यस्तो भनेका छन्, अन्तिम ओभर मेरो थियो, मेरो पनि अन्तिम ओभर थियो। मलाई कस्तो फिल भएको थियो भने मैले फसाएको खेल हो, मैले नै निकाल्नुपर्छ भनेर रोहितलाई नै भने मैले फाल्छु भनेर कप्तानले पनि सपोर्ट गर्यो। उनले भने प्रेसर भन्दा पनि इन्जोय गरेर खेल्ने गरेको करणले सुनाएका छन्। उनले भनेका छन्, प्रेसर भन्दा पनि म काम चाहिँ आफ्नो इन्जोय गर्न चाहन्छु, त्यही सम्झेर खेल्छु। राम्रो गर्दा गर्दै पनि कुनै दिन नराम्रो हुन्छ, तर अर्को दिन फेरि राम्रो हुन्छ भनेर प्रेसर चाहिँ कम लिन्छु, म खेलसँग इन्जोय गर्छु, उनको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।